ल है गाइजहरू, म आइपुगेँ है, आइपुगेँ। यसमै हो है जाने तरिका है,
कोरिया त अब नेपालमा हुँदा सोचे जस्तो त कहाँ छ र, होइन?
छैन है।
छक्कै पारिहाल्छ नि, छक्कै पार्छ।
है तेरी, अनि किन इसेभेन बनाएको फेरि?
च्याप्पै 29 बस्छ नि उसको त, कोही छैन नि त।
त्यो ख्याल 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 ख्यालमै यसो घुम्नु भएको छ त्यो निक्ली गयो त।
हाई हेलो नमस्ते अनि स्वागत छ सम्पूर्ण महानुभावलाई मेरो युट्युब च्यानल मिस्टर आर्ट ब्लगमा। के छ सबैजना सन्चै आराम हुनुहुन्छ होला? सधैँ सोधिरहेको छु होइन, सन्चै आराम चाहिँ हुनुपर्छ है। जे जस्तो भए पनि आफ्नो ख्याल गर्नु होला। जति दुःख भए पनि जे भए पनि होइन, जस्तो नराम्रै भए पनि केही छैन, ठिक छ राम्रै छ भनेर सोचेर त्यो अनुसारले हिँड्नुपर्छ क्या होइन। दुःख मानेर दुःखी भएर बसेर काम छैन नि त। भन्दै आजको मेरो अर्को नयाँ भ्लग होइन, नयाँ भ्लग। आज चाहिँ मेरो भ्लग चाहिँ काम सम्बन्धी है, कोरियामा काम, कोरियाको काम सम्बन्धी भ्लग हुनेछ। म्यानुफ्याक्चरमा काम है त। म्यानुफ्याक्चर अहिले चाहिँ यो फेरिएर सेवा भन्ने अहिले थपिएको छ एउटा क्याटेगोरी, त्यसमा पर्छ कि भन्ने चाहिँ मलाई राम्रोसँग फिक्स भएन। यो चाहिँ जानकारी लिएर फेरि अर्को भिडियोमा भनौँला होइन। तर अहिले चाहिँ म्यानुफ्याक्चरमा फर्म भरेर चाहिँ त्यहाँ नेपालीले काम गर्छन् कि, त्यही भएर हो होइन। त्यो चाहिँ के होला भन्दाखेरि यहाँ छ है मेरो गाडीमा मैले माल भरेर राखेको छु होइन। यो हो, के हो त यो भने है, अब मेरो काम त थाहा भयो नि त तपाईँहरू चाहिँ त्यस्तो त्यो दानाहरूलाई ऱ्याप गर्ने काम हो। मेरो यो यस्तो घाँसहरू काटेर यस्तो डल्लाहरू काटेर हाल्नुपर्छ नि त, विभिन्न खाले हुन्छ परालहरू होइन, अनि राईग्रासहरू भन्ने हुन्छ, अनि त्यहाँबाट अर्को सुदान, अनि त्यसपछि अर्को साइलेज है, साइलेज यस्तो चिजहरू काटेर हाल्नुपर्छ क्या, दुई तिन थरीको विभिन्न थरीको बन्ने भएको भएर मेरो चाहिँ यस्तो चाहिँ प्लास्टिक जम्मा भएको थियो होइन। अनि मैले एउटा भिडियोमा जुन चाहिँ कोरियाको वसन्त ऋतुसँगै फेरिएको कोरियाको मौसम भनेर थियो भिडियो होइन, त्यसमा चाहिँ भनेको थिएँ कि मैले अलिक कबाडी भनौँ न, कबाडी अलिकति नराम्रो सुनिएला कबाडी, तर त्यही नै हो, कबाडी कबाडी नै हो होइन। फोहोरमा कबाडीमा सेकेन्ड ह्यान्ड, अब थोत्रा टिना फलाम बोरा बत्तल के, सिधै भन्नुपर्दा टिना फलाम बोरा बत्तलमा चाहिँ नेपालीहरू काम गरिरहेछन्। बोरा बत्तलै चाहिँ होइन, बोरा चाहिँ जस कागजको बोराहरू होइन, दानाको बोराहरू चाहिँ बिक्री हुन्छ नै। अनि यस्तो प्लास्टिकहरू, अब पुरानो फलामहरू यस्तोहरू भयो होइन। अब मैले यसरी बोलिराख्नुभन्दा वहीँ गएर देखाउँ हेरौँ होइन। तर भन्न मन लागेको के चिज भने अब नेपालमा चाहिँ अब कामको अलिकति भेदभाव हुन्छ के होइन, काम यस्तो उस्तो राम्रो नराम्रो, अनि त्यहाँबाट घिन लाग्ने लाज लाग्ने यस्तो हुन्छ। तर यहाँ चाहिँ अब कोरियामा कामदारहरू भनेको 3D नै हो, डर्टी डिफिकल्ट डेन्जर होइन त। यही हो काम गर्ने नेपालीहरूले, नेपाली मात्रै नभएर विदेशी सम्पूर्ण विदेशीहरूले भनौँ न, अब 16-17 देशको मान्छेहरू आउँछन्, त्यही नै हो। भिजा अनुसार हुन्छ विद्यार्थीहरूको। मैले पहिला पनि कुरा गरिसकेको छु यसो। अब जाम है, धेरै कुरा नगरौँ, धेरै कुरा नमारौँ, जाम हेरौँ होइन। त्यहाँ चाहिँ नेपाली साथीहरू छन् होइन, अब बोल्न मान्छन् मान्दैनन् त त्यो आफ्नो ठाउँको कुरा, तैपनि जाम के हुन्छ। अब मैले चाहिँ होइन अरू बेला चाहिँ अरू अरूतिर जान्थेँ भने यस्तो चाहिँ मेरो निस्किरहेको छ नि त, यो फेरि मेरो अलिकति बाहिरी पैसा हो क्या, कमाउनु पऱ्यो नि होइन, कमाउन आएपछि जोगाउनु नसकिने, कमाउनु त कमाउँ न। जाम ल जाम गाई जाम जाम ढोका। म चाहिँ यहाँनिर है खुन्के भन्ने ठाउँमा आइपुगेँ होइन। यहाँबाट चाहिँ तल हो, यता जाने म चाहिँ यता हाम्रो बजारतिर जाने बाटो भइहाल्यो होइन गाइज। यस्तो छ खुल्यो है। अहिले चाहिँ होइन कोरियाको मौसम एकदमै राम्रो भएको छ है, देख्न सक्नुहुन्छ तपाईँहरू सबैतिर हरियाली छ। अनि के भने अब बर्खा जस्तो थियो है, पानी परेर चाहिँ अहिले पानी खुला भएको छ, पानी परेको छैन होइन। मौसम एकदमै सफा छ, राम्रो छ। अलिकति टाढै छ है, म जाने ठाउँ चाहिँ सिनबुकतिर हो, टाढा त होइन, नजिक नजिकै हो, त्यस्तो टाढा नि होइन, सिनबुक भन्ने ठाउँ हो। तर यहाँ चाहिँ म पहिला आउँथिनँ है, नेपालीहरू भए पनि म चाहिँ खासै आउँथिनँ, किनभने यहाँ चाहिँ अलिकति पैसा कम दिन्छ क्या अरूतिरको भन्दा, त्यही भएर पनि। ल लगभग आयो है। तर यहाँ चाहिँ यहाँबाट सिधै जाने ठाउँ छैन कि, अब नेपालको भए त अब यस्तो डिभाइडरहरू यस्तो छुट्टाएको हुन्थेन नि त होइन, सिधै जान मिल्थ्यो। म आउने चाहिँ यसमा हो, यसमा हो, अहिले फर्केर आउँछु म। म चाहिँ अब यहाँबाट फर्किनुपर्छ होइन, घुमाउनुपर्छ गाडी। ल है गाइजहरू, म आइपुगेँ है, आइपुगेँ। यसमै हो है, त्यहाँनिर काम हुँदैछ। यहाँ चाहिँ पहिला यो तराजु हो नि त, यहाँ तराजुमा वेट गर्नुपर्छ कि त्यहाँ 4010 है। त्यसपछि चाहिँ यसलाई ब्याक गरेर, कहाँ पुगेँ म, ब्याक गरेर झार्ने ठाउँ पुऱ्याउनु पऱ्यो होइन। त्यो देखिन यार, कहाँनिर हो यहाँ है साथीहरू, नेपालीहरू है यिनीहरू। ल यस्तो छ है स्थिति परिस्थिति। यो खोलिदिउँ है पहिला। नमस्ते, के छ खबर?
नमस्ते नमस्ते, ठिक छ हौ, ठिक छ।
ल ठिकै छ, पहिला खोलिदिन्छु म है एकदम।
के छ अनि?
ल है साथीहरूको चाहिँ यस्तो छ है काम। तपाईँको घर कता हो नि त?
मेरो ठ्याक्कै जन्म त सङ्खुवासभा हो, अहिले त मोरङ बेलबारीतिर हो।
ए मोरङ बेलबारीतिर। कति भयो तपाईँ आउनुभएको?
म त कति भयो, एक वर्ष हुन आँट्यो धेरै।
एक वर्ष। नयाँ नयाँ हुनुहुँदो रहेछ। उहाँ चाहिँ पुरानो भयो नि होइन?
5 वर्ष कम्प्लिट भयो। त E7 वाला हो,
E7 वाला, E7 बनाइसक्या? ए ल बधाई छ।
होल्डरवाला हो, पुरा E7। हामी म त E9 को हो।
यस्तो रहेछ है।
नेपाली हो?
हेलो हेलो, कस्तो नचिन्या, कस्तो नचिन्या?
कहाँ पो
यहीँ हो नि खुन्के।
यो बन्ने कम्पनीमा हो?
ल है, झार्ने यस्तो छ स्थिति, झार्ने तरिका है। आएको एक वर्षमै होइन यस्तो कामहरू सिकेर यस्तो जानेर होइन, यो त गर्नु पर्यो बाध्यता है। यहाँनिर चाहिँ होइन यही नै हो काम है। यता भित्रभित्र देखाउँ पहिला, मैले भने नि होइन कबाडी नै हो है, सबै पुरानो सामानहरू एकदमै। ल म्यानुफ्याक्चरको पैसा सैसा स्यालेरी के कति छ त अहिले सोधौँला है, देखाउँ न पहिला भनेर। यहीँ नै हो, यही नै हो काम गर्ने। अब यस्तो यस्तो ठुल्ठुलो मेसिनहरू चलाउनु पर्ने हुन्छ होइन। यस्तोले अब सामानहरू ल्याउने कुच्चाउने। ल यस्तो छ, यस्तो बनाउनु पर्छ है। ल यहाँ चाहिँ झारेर नि भ्याइसकेछन् है ठिटाहरूले एकैछिनमा। हुन त के टाइम लाग्छ र होइन, यत्रो ठुलो मेसिनले हो त्यसरी च्याप्पो समात्यो झारिदियो आनन्दै। कति भयो तपाईँ आएको रे? धेरै नै भयो होइन,
6 वर्ष हुन लाग्यो।
6 वर्ष। अनि इसीमा निकालिसक्यो बाबा। अनि दाइ चामलिङ दाइ कता
चामलिङ नेपाल जानुभएको छ अस्ति भर्खर एक हप्ता भयो होला।
कहिले? ए यहाँ चाहिँ भक्का भक्का काम चल्दैछ। तपाईँहरू खास यहाँनिर ल भनिदिनुहोस् त के के काम गर्नुपर्छ। अब मेनुमा हो नि त यो त होइन, मेनु अन्तर्गतको। तपाईँ आएको त 6 वर्ष भइसक्यो।
हाम्रोमा के हो फलाम एल्युमिनियम यस्तो प्लास्टिकहरू आउने।
यसरी नै गाडीहरू आउँछन्। प्लास्टिकको बोरा नि बिक्री हुँदो रहेछ होइन है?
त्यही झन् महँगो हो, 300 कति छ, 310 1।
ए अनि कागजको बोरा लिँदैन
यो 6 रुपियाँ पनि छैन, 70। यो त 70 रुपियाँ पनि, यो पनि अरू ठाउँमा महँगो नै हुन्छ।
यस्तो कागज? त्यही त।
यो एल्युमिनियम, दुई खालको एल्युमिनियम, त्यो परको स्टिल सिटेन भन्छ, स्टिल। यसलाई याङ्गन, यसलाई ससी एल्युमिनियम दुइटै ग्रेड अलग।
सबै तपाईँहरूले काम गर्ने भनेको त यो यहाँ आउँछ झार्ने, अनि
झारिदिने झारिदिने। अब यहाँबाट हाम्रो गुरुजीहरूले लिएर जान्छ, उता काट्ने अनि पठाउने तल कम्पनीमा छ ठुलो मेसिनहरू छ।
ए यसलाई पगालेर फेरि नयाँ बनाइहाल्छ होइन अर्को कम्पनीबाट। तपाईँले चाहिँ अब यो हो चलाउने है।
यताको चाहिँ कबाडी हो,
नेपालमा चाहिँ हामी नेपालमा चाहिँ नेपालीले खासै गर्दैन होइन, पुरै इन्डियनहरू भन्यो भने भैयाहरू भन्यो भने रिसाउँछ है, फेरि नेपालीहरू नै रिसाउँछ क्या भैया भनेर।
नेपाली
यो चाहिँ रिसाउन जरुरी चाहिँ थिएन है, किनभने भैया भनेर नेपालीले नेपाललाई चाहिँ भन्दैन, इन्डियनलाई नै हो। चित्त चाहिँ दुखाउँछन् फेरि, के हामी कालो भएर भैया भनेको भन्छ, त्यो चाहिँ होइन है।
एल्युमिनियम
यो चाहिँ सब एल्युमिनियमको क्यानहरू नि, सब बियरको क्यानहरू है। यस्तो बोराको बोरा प्याक गरेर ल्याउँदो रहेछ नि त। यही यस्तो छ है काम। ल साथीले चाहिँ त्यो चलाउन जानुभयो अब।
회사 친구요. 회사 친구. 예? 아니, 저거 신고 왔어요. 친 팔러 왔어요.
तर कति ठुलो छ है आमामा मेसिन चाहिँ, लाइनबाट चल्ने रहेछ। उहाँनिर तार जोडिरहेछ त। ल एकचोटिमा सोर्दियो त सबै। लोडरहरू कुदा जस्तै हो क्या, डोजर, लोडर, स्काभेटर होइन। गेम खेले जस्तो, गेमहरू खेल्दा पनि त्यो गर्छ नि, त्यस्तै नै हो। सजिलो छ हौ, केही गाह्रो छैन यो चलाउनलाई त। यहाँ चाहिँ सामान झार्नलाई ए अलिअलि रहेको बुढोले सोर्दै त। जालीले रहेछ सफा गर्ने। एकजना उता है, एकजना यता। हजुर
फलाम
फलामै फलाम है, स्टिलै स्टिल।
चन्द्राङ्ग
अनि एक वर्ष भयो आउनुभएको, कस्तो लागिरहेको त अनि कोरिया?
कोरिया त अब नेपालमा हुँदा सोचे जस्तो त कहाँ छ र होइन, छक्कै पारिहाल्छ नि, छक्कै पार्छ।
छैन है।
जो कोही त पागलै हुन्छ जस्तो लाग्यो मलाई त होइन। अब कहाँ त्यो सोचे जस्तै नहुने नि त। अब त्यहाँ पढ्दाखेरि यस्तो कल्पना हुन्छ नि त होइन, पक्का यस्तो होला उस्तो होला। हामी
सुरुमा इन्सानतिर झरेर साउलतिर आउँदासम्म त दामी लाग्ला नि
त्यहाँतिर त अनि उत्कृष्टै लाग्छ नि, खुसी नै लाग्छ।
है।
जब कम्पनी आइन्छ नि तब चाहिँ असली रूप त्यहाँ हुन्छ क्या होइन।
कहाँ हो कहाँ
कहाँ हो कहाँ हो नि के, तर यति त हाम्रो चाहिँ त नर्मल, योभन्दा हुनुभन्दा
यो त एकदमै हाइवेमा छ, राम्रो छ यो चाहिँ होइन। हाइवे अनि बजार जान नि सजिलो छ नि त, धेरै टाढाको छैन होइन।
तलपट्टि ठिकै देखिरहन्छ छैन।
काम कस्तो लाग्यो त? काम कस्तो छ?
काम त ठिकै छ हाम्रो, नर्मलै राम्रै, अब यतिको ठिकै त भन्नु
ठिकै है। तर होइन भन्दा त कहाँ
कबाडी भन्ने बित्तिकै कस्तो हुन्छ र?
कबाडी भन्ने बित्तिकै त मान्छेले सोच्दाखेरि त अलिकति हुन्छ नि त।
त नेपालको भन्दा कहाँ कहाँ फरक हुन्छ नि?
त्यही त, स्यालेरी नि त गजब होला नि त फेरि
ठिकै छ। अब के
होइन।
स्यालेरी पनि कबाडी नै छ भन भाइ, अनि हाम्रो त काम पनि कबाडी, स्यालेरी पनि कबाडी नै छ।
म्यानुफ्याक्चर हो नि त, अनि म्यानुफ्याक्चरमा त दामी हुन्छ भन्छ त अनि
छैन, झन् झन् एग्रिकल्चर जस्तै हुन्छ हाम्रो नि पैसा त।
है।
ओभर टाइम हुँदैन नि त।
बिदा कति?
4 दिन मात्रै छ बिदा नि महिनामा।
न
हाम्रो
हप्ताको एउटा मात्रै?
अँ
ए
एग्रिकल्चरसँग मिल्दो
एग्रिकल्चरको पनि लागु हुँदैन हो अहिले त।
है,
अनि एग्रिकल्चरमा पनि त्यो बिदा हुन्छ कि हुँदैन त्यहाँ? त्यो छैन होला है।
बिदा दुईवटा मात्रै हो क्या।
हाम्रो त अनि अहिले त मेनुमा त अनि कति शनिबार पनि बिदा भन्ने छ नि त।
हाम्रो त शनिबार आइतबारै हुनुपर्ने, हाम्रो त आइतबार मात्रै हुन्छ।
हो, यहाँनिर चाहिँ अलिक कम दियो रहेछ होइन। मलाई पैसा कम दियो यहाँनिर, अनि मैले पैसा बेचेको पैसा मलाई कम दियो आयो अहिले।
सेलरी छैन छैन छैन।
छैन हाम्रो त स्यालेरी छैन। अब के गर्ने,
ढाँटेर भन्नुपर्दा कति छ?
के ढाँट्नु पर्ने त के छ र, जतिको तति
नढाँटी भन्नुपर्दा कति छ? होइन तपाईँको त राम्रो रहेछ त, इसिबेन बनाइदिइसकेको छ त अनि,
मेरो 29 लाख हो,
उसको
त्यो त राम्रो हो त अनि।
मेरो 29 लाख हो।
परिवार कहिले ल्याउने?
अहिले बिहे गरे, परिवारले बिहे गरेको छैन।
ए बिहे गरेको छैन है तेरी, अनि किन इसिबेन बनाएको त फेरि?
झ्याप्पै 29 बस्छ नि उसको त, कोही छैन नि त।
त्यो ख्याल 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 ख्यालमै यसो घुम्नु गएको छ, त्यो निक्ली गयो त।
है यस्तो।
त्यो दाई सँगसँगै गएको, दाईको चाहिँ निकाल्नु पर्ने भयो अरे।
ए
अनि दाईको पछि पछि गएको, त्यतिकै मेरो चाहिँ निक्ल्यो, दाईको निक्लेन फेरि।
ए त्यो कस्तो उल्टो भयो त? अनि पढेको कि नै त?
के को पढ्नु,
के गरेर निकाल्थ्यो त अनि? नपढिकन निस्किँदो रहेछ है।
नेपालमै पढेर।
ल्याउनु यो त गम्भीर विषय भयो, यो विषयमा कुरा गर्नुपर्छ। दुनियाँ कि भन्छन्, टपिक भन्छन्, सामे थोमक भन्छन् होइन दुनियाँ।
सावे थोङ्गा र किप एउटै हो। अनि अर्को लेभल टेस्ट टपिक भन्छ, लेभल टेस्ट सावेथोङ्गा प्रोग्राम भनेको चाहिँ राम्रो हो, कोरियन कल्चर हो।
टपिक त्यही त। अनि केही नपढिकन इसेमा निस्किँदो रहेछ त, किन पढ्नु पऱ्यो भने
खोइ त
अनि त्यो त अनि लाटोले पनि यस्तो टिकटिक लाउँदाखेरि कतिवटा मिलिहाल्छ नि त।
के हो? ए भन्नाले इक्जाम त दिया हो।
दिएको
इक्जाम त दिएको हो नि,
ए
इक्जाम इन्टरभ्यू सबै दिएर अब पास भएर आएको।
इक्जाम नदिकन प्रक्रिया चाहिँ पुरा गरेको।
टपिक दिनुभयो हो त्यसो भए?
होइन होइन, मेरो सावेथोङ्गा किप
कुन? ए किप दिनुभयो हो। ए त्यही त पढ्न पर्दो रहेछ है, मलाई झुक्काइदिनु भयो नि त।
पढ्यो भने राम्रो, धेरै न लेभल आउँछ। मेरो 3 लेभल आएको,
त्यही हो है, सबैजना पढ्नुहोस्, 5 लेभल पास गरेर बस्यो भने आनन्द ढुक्क, मतलब छैन।
5 लेभल पढ्यो भने 3 लेभल भए पनि भइगयो।
अनि निकाल्नलाई मात्रै पछि फेरि भिजा थप्दा यताउता गर्दा त हुन्छ नि त होइन। कामको कुरा गरौँ न, काम चाहिँ अब गर्मीमा त ठिक ठिकै होला, जाडोमा के छ हालत
गर्मीमा चाहिँ गाह्रो नि, जाडोमा त ठिक हो।
जाडोमा
हो र? अनि यो त यो चिसो समात्न पर्दैन ए हुन्छ नि, यिनीहरू त फलामहरू यिनीहरू त सबै समात्नु पर्यो त कुनै कुनै त अलिअलि त।
गाडी त आउँदैन, जाडोमा गाडी नै आउँदैन क्या हाम्रो, पुरा ढुक्क।
ए जाडोमा खासै आउँदैन,
जाडोमा चाहिँ बरु सजिलो, चिसोमा के सजिलो,
दिनमा एउटा दुईटा।
त्यही त बाहिर निस्किनै पर्छ नि जसरी नि त।
सजिलो काम पनि छैन, आनन्द छैन।
अब खाना खाने बेला भयो हो?
खाना खानुपर्छ। कति बेला हो तपाईँको?
मेरो नि अब हो भइरहेछ, मेरो कामै यही हो, मेरो कामै यही हो, काम हो मेरो।
गर्मीमा चाहिँ गाडी आउने हो।
तर यहाँनिर आएको भएर अहिले म पनि गएर काम गर्नुपर्छ होइन। यस्तै हो कोरियाको जिन्दगी, कोहीलाई सुख कोहीलाई दुःख, कोहीलाई राम्रो कोहीलाई नराम्रो होइन। काम भनेको देख्दा यो मात्रै हो, खासै हातले समातेर गर्नुपर्ने त केही छैन नि होइन।
त्यस्तो छैन, हामी यहाँ चाहिँ हल्का छागापहरू गर्छौँ, छुट्याउने काम नभए त हाम्रो प्रायः हातको छैन, यही यिनीहरू यो झार्ने काम, आएकोहरूलाई हेर्ने, उता त्यस्तोहरू चाहिँ हो।
ए यो छान्नु पऱ्यो, छुट्याउनु पऱ्यो होइन। त्यही त, भनेपछि रमाइलो छ कोरिया।
नयाँ आयो भने, नयाँ सुरुमा आयो भने त छक्कै पर्छ नि मान्छे। के हो
उहाँलाई भनौँ न एक वर्ष रहेछ होइन, सुरुमा कस्तो भएको थियो न सोधे क्या।
सुरुमा सबैलाई हुन्छ नि त्यस्तो। सुरुमा के हो यो विरक्त लागेर आउँछ, के होला नि यस्तो जस्तो लाग्छ नि।
होइन, म
अब
कतिजना हुन्छ तपाईँको कम्पनीमा खास?
4जना नेपाली, तल्लो
दुईवटा कम्पनी
चा
दुईवटा कम्पनी छ क्या हाम्रो, यहाँ एउटा तल एउटा छ, दुईजना तल छ,
छ नि त अहिले, चारजना
ए
हामी दुईजना, दुईजना।
यहाँ आउँछ नि।
भेट हुन्छ कि नै त?
अनि हामी त आउने जाने गरिराख्नुपर्छ नि, तलका धेरै काम पर्यो तल जानु पर्यो, यहाँ काम पर्दा यहाँ आउँछ, त्यही हो।
ए
ए मोटरहरू छानी छानी छ, मोटर भए भरको सबै
राम्रो रहेछ। अनि खाना बस्नको लागि के छ यहाँनिर?
रुममै यहीँ बस्ने,
सधैँ बिदामा पनि
बिदामा त आफै हो।
बिदामा आफै, अरू बेला हेरिदिन्छ। ल ल
सबै चामल सामल बेलुका छ,
ल, सेवा सुविधा चाहिँ जस दामी छ नि, सेवा सुविधा त दामी छ नि।
बेलुका खाना खायो, चामल किनिन्छ,
सबैको एउटै हुँदैन क्या, सबैको फरक।
त्यही त, त्यही त।
कुनैमा हाम्रोभन्दा राम्रो होला, कुनैमा हाम्रो नराम्रो नि हुन्छ। त्यो
आफूलाई कस्तो लागिरहेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ भन्ने कुरा नि।
त्यही चित्त बुझेरै बसिरह हो अहिलेसम्म।
नभए त फाँडी हाल्ने।
चित्त नबुझेको दिन त गइन्छ नि।
ठिक ठिक
ठिकै छ सबैको, सानो कम्पनी हो,
ठिक छ। अब इसेवा निकालिसकेपछि जान्छु भनेर भन्न नि गाह्रै छ अब चाहिँ।
थाहा त हुँदैन।
त्यही त, इसेवा नै निस्किसक्यो।
अब एफपिआर निकाल्ने फेरि अर्को 2 वर्षपछि।
यहाँको उत्कृष्ट माल भनेको यो हो।
तामा
तामा पित्तलहरू सबै छ। सामान चिन्नु नै ठुलो कुरा हो क्या। सामान चिन्ने के हो, हेर्ने बित्तिकै टक्क थाहा हुनु पऱ्यो। सुरुमा आउँदाखेरि त एउटै देखिन्छ नि, सबै फलाम जस्तै लाग्छ नि त, सबै फलाम रहेछ है जस्तो लाग्छ।
फलाम जस्तै लाग्छ है।
यहाँ पुरानो हुँदै गएपछि थाहा हुन थाल्छ, त यस्तो सानो सानो चिज पनि अलग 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 हुँदो रहेछ भन्ने थाहा हुन्छ।
त्यही हो, आफ्नो कामको आफ्नो विशेषता छ होइन, सबै कम्पनी अनुसारको होइन।
रमाइलो मानेर काम गर्नुपर्छ जे भए पनि।
जस्तो जे भयो नि, जति दुःख भयो नि, उहाँले भने जस्तै रमाइलो मानेर हाँसी खुसी भएर ऊ यसरी बस्दै टक्क हेर्नु त कति सजिलो रहेछ, धेरै सजिलो रहेछ त।
कोरिया चाहिँ आऊ के होइन, हाम्रो काम ठिकै छ, त्यस्तो
त्यही त,
अब त्यहाँ गर्मी पर पङ्खा चलाएर बस्नुपर्छ, गर्मी हुन्छ नि त, त्यो चलाउने।
ठिकै छ। हेर्दाखेरि चाहिँ बजाङ बजाङ देखिन्छ कि
त्यो हाइड्रोलिक ऊ पनि रहेछ त,
हाइड्रोलिक यो उहरू पेल्नेहरू हुन्छ, मोटरहरू झार गर्ने,
ठिकै छ, नर्मल ठिकै चित्त बुझ्दैछ,
गजब। ल
ठिकै छ।
आनन्द हावा खाएर बस्नुपर्छ।
त्यही फिटिङ सम्बन्धी फर्म भरेको यहाँ आएर तोड्ने पऱ्यो परिएको छ।
ए तपाईँ चाहिँ फिटिङमा भर्नु भएको थियो?
फिटिङमै पर्ने होइन, यसको त खासै भ्यालु त हुन्छ जस्तो लाग्दैन यो फिटिङ र
त्यही हो,
त्यो त्यस्तो
अर्को के अरे
तर जे हामीले फर्ममा भरेर आएको हुन्छ उहाँ फर्ममा त्यो पर्दैन क्या, यहाँ जता पनि पर्न सक्छ क्या,
खासै त्यो हुँदैन, त्यो एउटा पर्दैन। त्यो
फिटिङ र के पो अर्को?
अर्को त यहाँ पर्नुपर्छ भन्ने के थियो त नभए।
मतलब हुँदैन। अँ हेर तपाईँ नि राई होइन,
हामी तिनजना राई,
हामी यहाँ तिनजना
तिनजना राई हो त नि। उसले हुन त उसले छाने होला नि त, राई राम्रो रहेछ भनेर राईहरूले काम गरेर आएको अनि।
त्यही भनेर त्यत्रो राईहरू कति थियो होला राई होइन,
दाइले मलाई छानेको, मैले उहाँलाई छाने, दाइले मलाई छान्नुभएको, मैले उहाँलाई।
त्यही त, त्यही त।
त्यत्रो राईहरूमध्येमा मेरै चाहिँ यहाँ आउनुपर्ने।
मैले दुईजना
तपाईँले घरतिर घर पनि सेम सेमै हो?
एउटै अब जिल्लामा
कता भन्नुभएको अरे?
मेरो मोरङ, उसको उदयपुर होइन, नजिकमा छिमेकी भनौँ न,
ए उदयपुर छिमेकी। दाइको पनि झापातिर कता होइन?
कुन दाइ? उदयपुर सेम,
ए उदयपुर।
ऊ सेम सेम हो ऊ दाइ र ऊ राई नै आउँछ यो कम्पनीमा, अरू आउँदैन।
हाम्रो त नजिक नजिक छ।
त्यही त, साउले अब राई नै मन परायो त अरू मनै परायो नि त अनि त्यही हो नि त,
तर म चाहिँ अब किन परेँ भन्दैछु कि त्यत्रो राईहरू थियो होला डकुमेन्ट, किन मेरै चाहिँ यहाँ आयो कि।
त्यो भाग्यको कुरा नि होइन।
रमाउनु जतिको मजा के छ? केही छैन।
स्यालेरी सुरुबाटै बेसिकबाटै सुरु गरे हो भन्नु है।
त्यही हो नि।
त्यो चाहिँ ठुल्ठुलो कम्पनीहरूमा मात्रै त्यस्तो हुन्छ क्या।
यो घन्टे कम्पनीहरू चाहिँ मा पऱ्यो भने चाहिँ राम्रो छ सेलरी, नभए त यो मुला हामी मासिकवालामा त यस्तै हो नि, महिनावारीमा त।
गाह्रो छ। हुन्छ ल, अब छुट्टी भयो, छुट्टी फेरि भेट हुन्छ होइन।
छुट्टी ल, हामी पनि मजा हाल्ने हो।
राम्रोसँग बस्नु होला, ल
ल
भाउ त कम रहेछ, लिएर आइँदैन होला।
राम्रोसँग बस्नु होला।
आउँदै गरौँ।
हुन्छ, म आउँदै गर्छु नि, के छ र तपाईँहरूको बिदा
ल,
हामी केमा हेर्ने यो भ्लग चाहिँ?
भयो नि, भेटौँ न, टाढाको कुरा भएन।
हाम्रै चाहिँ केमा हेर्ने हामीले चाहिँ?
ए
सम्झना स्वरूप मात्रै हो।
सब्सक्राइब गरिदिउँ न मोबाइल निकालेर।
होइन होइन, मोबाइल ल मेरो सब्सक्राइबर बढ्यो है गाइज है, तपाईँहरू पनि बढाउनुहोस् यसरी नै। यहाँनिर हेर्नुहोस्,
के छ लु? MR BHATE
BHAT BHAT मात्रै, BHAT मात्रै, अनि भियालोजी यही होला।
BHAT ओ यही आइरहेछ।
आइहाल्छ नि, म त यो यही माथिको हो।
यही हो। के होला
ल है, सब्सक्राइबर पनि बढाएँ मैले है।
ल।
ल तपाईँहरू पनि मेरो भिडियो कस्तो लागिरहेछ होइन कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै ल बाई बाई गरिदिनुहोस्।
दुईटा बढाएको हो।
ल भ्लगलाई आज यति नै, बाई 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 बाई।
भेट्दै गरौँ ल।
ल म पनि घर गएँ त गाइजहरू।